Hello hello lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 30 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 24 रहेको छ र आजको टपिक रहेको छ स्मल विन्स सेयरिङ्स है। अनि हाम्रो चाहिँ सानो सानो सफलताहरू चाहिँ किन सेयरिङ गर्नुपर्छ र त्यो सफलताहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ आफूले चाहिँ ठुलो मान्नुपर्छ र त्यसलाई चाहिँ बिस्तारै चाहिँ एउटा चाहिँ प्रगतिको बाटो मान्नुपर्छ भन्ने कुरामा चाहिँ आज हामी कुरा गर्न गइरहेको छौँ। र यो अनलाइन डिजिटल बिजनेसमा भनेको ठुलो उपलब्धि एकैचोटि ओभरनाइट नै हासिल हुँदैन। किन भन्दाखेरि हरेक कुरा हो रियल बिजनेस हो। रियल बिजनेस भइसकेपछि त्यहाँ थोरै टाइम लाग्छ, तपाईँको सिक्नुपर्ने कुराहरू हुन्छ, त्यो सिक्नुपर्छ अनि त्यसपछि बिस्तारै हरेक कुराहरूमा चाहिँ सफलता मिल्दै जान्छ होइन। अब तपाईँको चाहिँ सानो सानो सफलता भनेको के के हुनसक्छ त, किन चाहिँ हामीले सानो सफलतालाई पनि आज सेलिब्रेसनको रूपमा मनाउनु पर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा प्रेरणा दिन्छ। त्यो एउटा सानो सानो तपाईँको जितले गर्दाखेरि चाहिँ तपाईँले ठुलो जित हासिल गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हरेक सानो जितलाई, हरेक सानो सफलतालाई चाहिँ हामीले चाहिँ एज अ सेलिब्रेसन गर्दै होइन, रमाउँदै त्यसलाई चाहिँ इन्जोय गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ। जब चाहिँ हामीले सानो सानो उपलब्धिहरूलाई पनि एउटा चाहिँ राम्रोसँग मनाउँछौँ र त्यसमा चाहिँ एकदमै ह्याप्पी हुन्छौँ र हरेक उपलब्धिमा चाहिँ हामी आफूले आफूलाई चाहिँ भाग्यमानी ठान्छौँ भने पक्कै पनि हामीले चाहिँ ठुलो सफलताको लागि चाहिँ हामी एउटा मार्गदर्शन प्राप्त हुन्छ, मोटिभेसन प्राप्त हुन्छ। त्यस्तै चाहिँ हामीले चाहिँ पाएका उपलब्धिहरूलाई चाहिँ त्यसलाई चाहिँ सानो सानोलाई पनि हामी सेलिब्रेसन गर्दै जाने हो भने चाहिँ हाम्रो जीवनमा ठुलो सफलताहरू आउँदै गर्छ। र हरेक कुराहरू अब सानो सफलता भन्नाले हाम्रो अनलाइन डिजिटल बिजनेसमा तपाईँ इनरोल गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो तपाईँको लागि सफलता हो। किनभने तपाईँहरू एक्स्ट्रा अर्डिनरी मानिसहरू हुनुहुन्छ जसले चाहिँ यो बिजनेसमा जोइन गर्नुभयो अथवा यो बिजनेसलाई अगाडि बढाउनु भयो, त्यसपछि तपाईँको यात्रा सुरु हुन्छ ठुलो तपाईँको चाहिँ सफलतातर्फ होइन। जसरी हामी यो बिजनेसमा जोइन हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ केही पनि सफल भएको थिएनौँ, हरेक कुराहरूमा चाहिँ हामी होइन पछाडि परिरहेका थियौँ होइन। हरेक तपाईँको इच्छाहरू पुरा गर्नको लागि हरेक दिन हामी चाहिँ तर्पिरहेका हुन्थ्यौँ होइन। अब तपाईँको कहिले पैसाको कमी हुन्थ्यो भने कहिले हामीलाई टाइमको कमी हुन्थ्यो। तर जब चाहिँ यो बिजनेसमा हामी जोइन गर्छौँ त्यसपछि तपाईँलाई हरेक कुराहरू चाहिँ मिल्दै आउँछ, सबै कुराहरू हुँदै आउँछ। त्यही भएर चाहिँ हामीले हरेक सफलता स्मल विन्सहरूलाई, सानो सानो सफलताहरूलाई पनि हामीले चाहिँ मनाउँदै अगाडि बढ्दै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ठुलो सफलता मिल्छ। त्यही भएर चाहिँ ल अफ एट्र्याक्सनले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले हरेक कुरालाई चाहिँ पोजिटिभ माइन्डसेटले लिनुभयो भने हरेक कुराहरू पोजिटिभ हुन्छ र तपाईँले चाहनुभएका कुराहरू पनि तपाईँ सामु आउँछ। त्यस्तै हामीले चाहिँ सानो सानो कुराहरूलाई तपाईँले चाहिँ मनाउँदै जाने र त्यसलाई चाहिँ सेलिब्रेसन गर्दै जाने र हरेक सानो विनमा पनि अथवा सानो सफलतामा पनि आफूलाई भाग्यमानी ठान्ने, आफू खुसी हुने भयो भने त्यसले चाहिँ ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ सफलताहरू एट्र्याक्सन गर्दै ल्याउँछ। र हाम्रो यो अनलाइन डिजिटल बिजनेसमा ओभरनाइट एकदम ठुलो सफलता हासिल गर्न सकिँदैन, किनभने चाहिँ यो रियल बिजनेस हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ सुरुमा आउँदाखेरि यो बिजनेसमा तपाईँले सिक्नुपर्ने हुन्छ। तपाईँले जुन सिकेका ज्ञान त्यो पनि एउटा ठुलो तपाईँको लागि उपलब्धि हो, किनभने ज्ञान अथवा तपाईँको शिक्षा बिना हामीले केही पनि चाहिँ प्राप्त गर्न सक्दैनौँ यो संसारमा होइन। तपाईँसँग स्किल छ र तपाईँ चाहिँ पढ्दै जानुहुन्छ, अगाडि कन्सिस्टेन्सी रूपमा लाग्नुहुन्छ भने बल्ल चाहिँ तपाईँले चाहिँ सफलता हासिल गर्न सकिन्छ। चाहे त्यो बिजनेस हो, चाहे त्यो तपाईँको जीवनमा होस्, चाहे काम हो, हरेक क्षेत्रमा चाहिँ तपाईँले सिक्ने तपाईँको चाहिँ क्षमता हुनुपर्छ, तपाईँ सिक्न चाहनुपर्छ र तपाईँले चाहिँ स्किल डेभलप गर्न जानुपर्छ। अनि मात्र तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सफलता हासिल हुन्छ। र यो बिजनेसमा पनि तपाईँहरू आउनुभयो भने सबैभन्दा पहिलो सफलता अथवा सानो तपाईँको जित भनेको चाहिँ तपाईँले आफूले आफूलाई बिलिभ गर्नुभयो र यो सिस्टमलाई बिलिभ गरेर चाहिँ तपाईँले यो बिजनेसमा आउनुभयो, त्यो नै सबैभन्दा ठुलो सफलता हो है। अनि किन भन्दाखेरि चाहिँ हामीले होइन, कतिपय मानिसहरू यस्तो छन्, आफ्नो ड्रिम के हो, आफ्नो सपना के हो होइन भन्ने कुरा पनि थाहा छैन। भनिन्छ तपाईँले सपना देख्न पनि एकदमै ठुलो हिम्मत चाहिन्छ, किनभने सपना नै एउटा यस्तो ठाउँ हो। तपाईँसँग असीमित क्षमता छ तपाईँसँग, होइन? एकदमै समुद्रभन्दा पनि ठुलो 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 तपाईँको क्षमता छ। तर तपाईँ त्यो क्षमता तपाईँले चिन्नको लागि, त्यहाँसम्म पुग्नको लागि तपाईँसँग ड्रिम हुनुपर्छ। जबसम्म तपाईँसँग ड्रिम हुन्न, तपाईँले कहिले पनि काहीँ पनि तपाईँले चाहिँ सफलता हासिल गर्न सकिँदैन, होइन? यदि तपाईँसँग, होइन, कुनै कुराको चाहिँ इच्छा नै छैन, चाहना नै छैन र आफूलाई परिवर्तन गर्नु नै छैन भने तपाईँ जहाँको त्यही हुन्छ। त्यही भएर चाहिँ हरेक कुराहरू चाहिँ सुरु हुन्छ तपाईँको सपनाबाट है। त्यो सपना पुरा गर्नको लागि चाहिँ तपाईँको रातारात हुँदैन। त्यही भएर चाहिँ हामीले हरेक सानो सफलतालाई चाहिँ मनाउँदै अगाडि बढ्ने हो भने मात्र हामीले चाहिँ आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्न सक्छौँ। र यो बिजनेसमा पनि सेम त्यही हो। हामीले सफलताको कुरा गर्छौँ, होइन? तपाईँको चाहिँ तपाईँहरूले देख्नुभएको होला, ठुल्ठुलो सपनाहरू पनि तपाईँहरूले सफलताहरू पनि देख्नुभएको छ यो बिजनेसमा, होइन? तर त्यो रातारात हुँदैन, होइन? यसमा पनि टाइम लिन्छ। बिस्तारै तपाईँहरू चाहिँ सानो कुराहरूलाई पनि एउटा इन्जोयफुल रूपमा चाहिँ मनाउँदै जाने र हरेक कुरामा चाहिँ तपाईँहरू सफलतालाई नै अगाडि बढाउँदै जाने हो भने चाहिँ तपाईँहरूको ठुलो सफलता मिल्छ। र यो बिजनेसमा हामी सुरुमा चाहिँ लर्न गर्छौँ, त्यो एउटा सफलता हो। अनि त्यस्तै चाहिँ अब स्किल तपाईँको वेबसाइटहरू बनाइदिन्छ, त्यो अर्को सफलता हो। र धेरै मानिसहरूको आफ्नो ब्रान्ड हुँदैन, होइन? हामी चाहिँ आज यो बिजनेसमा चाहिँ हामी आफै नै एउटा ब्रान्ड हो। किन भन्दाखेरि हाम्रो वेबसाइट हुन्छ, हाम्रो चाहिँ परिचय हुन्छ, आफ्नो चिन, आफ्नो वर्ल्ड वाइडबाट नै हामीलाई चाहिँ सबैले चिनेको हुन्छ। त्यही भएर हामी एउटा ब्रान्ड पनि हामी आफै हौँ र त्यो पनि एउटा सफलता हो। किनभने धेरै मान्छेहरूलाई यो संसारमा चिनेको हुँदैन। यो संसारमा धेरै मानिसहरू, होइन, आउँछन् जान्छन्, तर धेरैले नाम सम्झेको हुँदैन, उहाँहरूको लाई कसैले चिनेको हुँदैन। तर यो बिजनेसमा आइसकेपछि तपाईँलाई वर्ल्ड वाइडबाट मान्छेहरूले चिन्छन्, त्यो पनि एउटा ठुलो सफलता हो, होइन? त्यस्तै चाहिँ हामीले सिकेका ज्ञानहरू, त्यो पनि एउटा सफलता हो। यो बिजनेसमा मैले बिजनेस स्टार्ट गरिसकेपछि मैले, होइन, यो बिजनेसमा भएका ट्रेनिङहरू लिन पाउँदाखेरि एकदमै आफूलाई भाग्यमानी ठान्थेँ, होइन? एकदमै खुसी लाग्थ्यो। किन भन्दा प्रत्येक दिन मैले नयाँ कुराहरू सिकिरहेको थिएँ र यो बिजनेसमा आइसकेपछि मैले यसमा यो पोजिटिभ माइन्डसेट भएका पिपुलहरू, सक्सेस भएका पिपुलहरूसँग मैले सङ्गत गर्न पाएँ, मैले उहाँहरूसित चाहिँ, होइन, सिक्न पाएँ। त्यो पनि एउटा ठुलो सफलता हो। किनभने धेरै मानिसहरूको भाग्यमा त्यस्तो हुँदैन। किन भन्दाखेरि उहाँहरू एउटै सर्कलमा, होइन, एउटा सानो सर्कलमा जुन चाहिँ पोजिटिभ माइन्डसेट नभएका मानिसहरूसँग सङ्गत गरिरहेको हुन्छ र आफूले जीवनमा प्रगति गर्न सकिरहेको हुँदैन। तर यो बिजनेसमा आइसकेपछि अर्को तपाईँको उपलब्धि भनेको एउटा ठुलो कम्युनिटीमा हुन्छौँ। त्यो कम्युनिटीमा हरेक चोटि तपाईँलाई हेल्प गर्ने, त्यो पनि एउटा तपाईँको लागि चाहिँ एकदम विन्स हो, त्यो सफलता हो है। अनि त्यस्तै चाहिँ तपाईँको, होइन, यो बिजनेस मैले स्टार्ट गरिसकेपछि मैले यो बिजनेसबाट पाएको पहिलो सफलता भनेको मैले ट्रेनिङ भइहालेँ, त्यसपछि आएर मैले कम्युनिटी पाएँ, त्यो ठुलो अर्को सफलता भयो, होइन। त्यस्तै मेरो वेबसाइटहरू बन्यो, त्यो पनि मेरो अर्को सफलता भयो, होइन। हरेक क्षण क्षणमा, हरेक दिनमा सिकेका नयाँ कुराहरू, त्यो सबै मेरो लागि सफलता हो। त्यो सफलताहरूले नै मलाई चाहिँ आज यहाँ ठुलो सफलता प्राप्त गर्नको लागि, होइन, सहयोग गरेको छ, हेल्प गरेको छ। त्यस्तै चाहिँ तपाईँहरूले पनि आफ्नो जीवनमा हरेक साना कुराहरूलाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा मनाउनुहोस्, एकदम भाग्यमानी ठान्नुहोस्। तपाईँले पाइरहेका कुराहरूलाई चाहिँ युटिलाइज गर्नुहोस् र त्यो पाइरहेका कुराहरूमा चाहिँ एकदमै, होइन, तपाईँ चाहिँ खुसी हुनुहोस् र त्यो खुसी भएर चाहिँ त्यसलाई हरेक चिज चाहिँ तपाईँले मनाउँदै जाने हो भने तपाईँको सानो सानो तपाईँको चाहिँ सफलताहरूले चाहिँ तपाईँलाई ठुलो सफलता पाउनको लागि डोराउँछ र तपाईँले पनि त्यो सफलता पाउनुहुन्छ। र हरेक कुराहरू मैले गर्दथेँ यो बिजनेसमा, मैले पाएका सफलताहरू के के हुन् भनेर है। अनि त्यसपछि चाहिँ मैले यो मेरो वेबसाइटहरू बनिसकेपछि र त्यसपछि मैले एडभर्टाइजिङ गर्न जानेपछि त्यो चाहिँ फेरि अर्को सफलता हो। मैले चाहिँ, होइन, भिडियो बनाउन जाने, मैले चाहिँ तपाईँको चाहिँ, होइन, लाइभमा आएर बोल्न जाने, त्यो पनि अर्को सफलता हो, होइन। मान्छेहरूले पैसा कमाउनु, धेरै धेरै पैसा कमाउनु मात्र सफलता सोच्छ, तर आफ्नो पर्सनल ग्रोथ हुनु, होइन, आफ्नो मनको कुराहरू भन्न सक्नु, लाइभमा आएर, होइन, बोल्न सक्नु भन्नु कुरा, त्यो पनि एउटा चाहिँ ठुलो उपलब्धि हो र त्यो पनि एउटा ठुलो विन्स हो, सफलता हो है। हरेक कुराहरूमा चाहिँ रातारात सफलता हुँदैन। हरेक सानो सानो सफलतामा नै हामी चाहिँ खुसी हुनुपर्छ। त्यो खुसीलाई चाहिँ सम्हालेर आफू इन्सपायर भएर अझै पनि अगाडि नयाँ सफलताहरू कायम गर्न सक्छौँ। र मैले एडभर्टाइजिङ गरिसकेँ र मैले गरिसकेपछि मैले बिजनेस पार्टनर पाएँ, त्यो अर्को ठुलो सफलता भयो है। त्यसरी नै मैले यो बिजनेसमा अनि गर्दै गइसकेपछि अरू बिजनेस पार्टनरहरू आयो, त्यो अर्को ठुलो सफलता भयो। उहाँहरूलाई मैले चाहिँ सिकाउन सकेँ, त्यो अर्को ठुलो सफलता भयो। यसरी चाहिँ हरेक पाइलामा, हरेक दिन चाहिँ यो बिजनेसबाट चाहिँ मैले हरेक दिन सफलता प्राप्त गरिरहेको छु, होइन। एकदम सानो सानो सफलताहरू प्राप्त गर्दै अगाडि बढेर आज राम्रो स्थानमा पुगेको छु र राम्रो इन्कम प्लस तपाईँको चाहिँ, होइन, एउटा मान सम्मान पनि प्राप्त गरेको छु। त्यो अर्को ठुलो सफलता हो। यसरी चाहिँ मैले सानो सानो डे वानदेखि नै, मैले बिजनेस स्टार्ट गरेदेखि नै पाएका साना साना उपलब्धिहरू, साना साना सफलताहरूले गरेर चाहिँ आज म ठुलो सफलताको नजिक पुगेको छु र धेरै सफलताहरू प्राप्त गरेको छु। त्यसमा म सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मेरा सफलताहरू जसले मलाई चाहिँ अझै पनि प्रेरणा दिन्छ अगाडि बढ्नको लागि, ती सम्पूर्ण सफलताहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो बिजनेसमा रहेका हरेक बिजनेस पार्टनरहरू, कोच, मेन्टर, होइन, यो बिजनेस इस्टाब्लिस गर्ने हाम्रा संस्थापकहरू, उहाँहरू सबैलाई चाहिँ, होइन, मुरी मुरी धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you, thank you, thank you भन्न चाहन्छु। उहाँहरूले गरेर चाहिँ आज मैले यो प्लेटफर्ममा आएर आफ्नो, होइन, एकदमै एउटा खेर गइरहेको समय, होइन, सोसल मिडिया चलाएर खेर गइरहेको समयलाई एउटा पैसामा परिवर्तन गर्न पाएको छु, होइन। एकदमै फ्रिडम रूपमा चाहिँ मैले आफ्नो टाइमलाई स्पेन्ड गर्न पाएको छु, इन्जोयफुल रूपमा चाहिँ लाइफ जिउन पाइरहेको छु, होइन। त्यो नै ठुलो सफलता हो। त्यही भएर हरेक यो बिजनेसमा सफल हुनको लागि मलाई सहयोग गर्ने मेरा टिम पार्टनर, हरेक हरेक सिस्टमदेखि लिएर, होइन, हाम्रो यो इस्टाब्लिस गर्ने कम्पनीको, होइन, चाहिँ संस्थापकहरू सम्पूर्णलाई चाहिँ हृदयदेखि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अहिले अघि नै भनिसकेँ, सानो सानो सफलताहरूलाई चाहिँ तपाईँले मनाउँदै जाने हो भने चाहिँ त्यो चाहिँ ठुलो सफलता बन्छ। यो बिजनेसमा पनि हामी त्यस्तै सानो सानो सफलताहरू हामी मनाउँछौँ र मैले पाएका माइलस्टोन, होइन, तपाईँको सुरुमा माइलस्टोन हामी चार पाँचजना भएर मनाएका थियौँ भने अहिले हाम्रो एकदमै ठुलो कम्युनिटीमा एउटा माइलस्टोन मनाउँदाखेरि पनि 300 400जना हुन्छ। त्यो अर्को सफलता हो। त्यही भएर चाहिँ हरेक कुरामा चाहिँ तपाईँहरू आफूले आफूलाई गर्व गर्नुपर्छ, आफूले आफूलाई बिलिभ गर्नुपर्छ, आफूले आफूलाई हरेक सिकिरहेका कुरा, हरेक प्रत्येक दिन तपाईँले पाइरहेका कुराहरूमा तपाईँ धन्यवादी हुनुपर्छ र अगाडि बढ्नुपर्छ। र यो क्रमलाई तपाईँले जारी राख्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ यस ठुलो सफलता पाउनको लागि टाढा हुनुहुन्न। यो बिजनेसमा पनि सेम त्यस्तै हो र तपाईँहरूले चाहिँ थोरै मेहनत, थोरै चाहिँ तपाईँले मेहनत पनि एउटा चाहिँ तपाईँको लागि सफलता हो। धेरै मान्छेहरू मेहनत गर्न डराउँछन्, कन्सिस्टेन्सी हुन डराउँछन्, सिक्न डराउँछन्, त्यो पनि सबै चाहिँ तपाईँको एउटा सफलता हो। किनभने तपाईँ एक्स्ट्रा अर्डिनरी मान्छे हुनुहुन्छ र त्यही भएर त तपाईँ सिक्न चाहनुहुन्छ, त्यही भएर त तपाईँ कन्सिस्टेन्सी हुनुहुन्छ, त्यही भएर त तपाईँ चाहिँ डिसिप्लिनमा बस्नुहुन्छ। तपाईँ चाहिँ एक्स्ट्रा अर्डिनरी मान्छे भएर नै तपाईँले चाहिँ आफ्नो सपना देख्नु भएको छ। तपाईँ एक्स्ट्रा अर्डिनरी मान्छे भएर नै तपाईँले चाहिँ, होइन, हरेक कुराहरूमा चाहिँ आफूलाई आफूले सम्हालेर, आफूले आफूलाई बिलिभ गरेर तपाईँले चाहिँ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न सकिरहेको छ। यो नै ठुलो सफलता चाहिँ यो बिजनेसमा रहेको छ। यो बिजनेसमा आउने हरेक मानिसहरू सफल छन्, किनभने उहाँहरूले आफ्नो लक्ष्य प्राप्त गर्न, आफ्नो ड्रिम प्राप्त गर्न उहाँहरूले सोच्न सकेको छ, प्लान गर्न सकेको छ, होइन, एकअर्कालाई सहयोग गर्न सकेको छ। त्यही भएर चाहिँ यो बिजनेसमा छिर्नु भनेको नै तपाईँ चाहिँ सफल हुनु हो भन्न चाहन्छु। र जो जो चाहिँ सफल हुन चाहन्छ आफ्नो जीवनमा, आफ्नो, होइन, लाइफमा र आफूले देखेका ड्रिमहरूलाई पुरा गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो बिजनेस हो। यो बिजनेस भनेको चाहिँ तपाईँलाई होइन एउटा आफ्नो लक्ष्यमा प्राप्त पुरा गर्नको लागि, प्राप्त गर्नको लागि सहयोग गर्ने एउटा चाहिँ सारथी हो। जसरी कृष्णले अर्जुनलाई होइन महाभारतमा तपाईँको होइन सारथी बनेर त्यत्रो ठुलो युद्ध जित्नको लागि होइन सहयोग गर्यो भने यो बिजनेस पनि एउटा तपाईँको सारथी हुनसक्छ। यदि तपाईँले सही रूपमा चाहिँ यसलाई चिन्नुभयो, सही रूपमा तपाईँले यसलाई चाहिँ समयमा चाहिँ तपाईँले बिजनेस सुरु गर्नुभयो भने यो तपाईँको लागि ठुलो युद्ध जित्ने, ठुलो तपाईँको ड्रिम पुरा गर्ने एउटा चाहिँ सारथी बन्न सक्छ भन्दै चाहिँ आजको लाइभबाट म अन्तिमतिर आइसकेँ। र जाँदा जाँदा चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्ण मेरा मित्रहरू, मेरा फलोवर्सहरू, मेरा सबै बिजनेस पार्टनरहरू र सम्पूर्ण मेरा फलोवर्स भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म उहाँहरूको नाम यहाँ डिस्प्ले देखाउन चाहन्छु। सुषमा लिम्बूजीले चाहिँ हेलो भाइ भन्नुभएको छ। दिदीले "I am watching live from Austin" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। "I am truly agree with you भाइ" भन्नुभएको छ। यस दिदी, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। त्यस्तै प्रभा थापाले हेलो नमस्ते, वाचिङ लाइभ फ्रम पेन्सिल्भेनिया भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रभाजीलाई। मिना थापाले नमस्ते दाई, watching live from Hong Kong, thank you for sharing this amazing life changing platform भन्नुभएको छ। साँच्ची नै हो, यो चाहिँ एकदमै लाइफ चेन्जिङ प्लेटफर्म हो। किन भन्दाखेरि मैले पनि आजभन्दा 2.5 वर्ष अगाडि होइन तपाईँको आफ्नो जिन्दगी के हो, आफूले के गर्नुपर्छ र आफ्नो जिन्दगी यो पैसा तपाईँको कमाउनको लागि त्यो साह्रै नै दुःख गर्नुपर्छ भन्ने कुरा मात्र जानेको थिएँ। तर आफ्नो पर्सनल ग्रोथ, आफ्नो हेल्थ, आफ्नो चाहिँ सबै कुरा चाहिँ होइन यो बिजनेसले गर्छ भन्ने कुरा त्यस्तो चाहिँ अवसर पाएको थिइनँ। र यो अवसर पाइसकेपछि मैले अघि नै भनिसकेँ, मैले चाहिँ फेरि गएर चाहिँ होइन आफ्नो लाइफलाई रिस्क राखेर चाहिँ मैले चाहिँ उबर गर्नु परेको छैन, दौड ड्यास गर्नु परेको छैन। प्रत्येक पाइला पाइलामा होइन एउटा चाहिँ आफ्नो जीवनलाई चाहिँ दाउमा राखेर पैसा कमाउनलाई चाहिँ त्यस्तो गाह्रो भएको थियो भने यो बिजनेसमा आइसकेपछि मैले होइन घरमै बसेर अरूलाई सिकाउँदै उहाँहरूको प्रगतिमा साथ दिँदै चाहिँ मैले यसमा इन्कम गर्न सकेको छु। त्यो भएर चाहिँ this is the life changing business हो भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद हाम्रो मिनाजीलाई, उहाँले यसलाई पनि आफ्नो लाइफ चेन्जिङ बिजनेस भन्नुभएको छ र 100% यो लाइफ चेन्जिङ बिजनेस हो। यसमा तपाईँले गर्नुभयो भने तपाईँको लाइफ चेन्ज तपाईँले देख्न सक्नुहुन्छ विदिन वान इयरमा है त। ल, दीर्घराज जीसीले हेलो ज्ञान भाइ, I'm watching live from West Washington भन्नुभएको छ। धेरै धेरै धन्यवाद दीर्घ दाईलाई। महेश्वर श्रेष्ठले नमस्कार ज्ञानजी, watching live, watching recorded video from Canada भन्नुभएको छ। यो चाहिँ लाइभ भिडियो हो, अहिले लाइभमै छु। धेरै धेरै धन्यवाद महेश्वरजीलाई। त्यस्तै चाहिँ पबी भान्तुवा राईले दाई वाचिङ फ्रम हङकङ भन्नुभएको छ। हाम्रो पबीजीलाई पनि धेरै धेरै धन्यवाद। र अहिले भर्खर रिसेन्टली उहाँले पाउनुभएको ठुलो माइल स्टोनको लागि चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन, ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यस्तै सिमरिक तुलाधर चाहिँ hello hello hello, watching live from Chicago भन्नुभएको छ। हाम्रो सिमरिकजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि हेरेर सहयोग गरिदिनु भएकोमा। प्रजोल शेरचनजीले नमस्ते दाई, वाचिङ लाइभ फ्रम जापान भन्नुभएको छ। र विभिन्न देशबाट हेरेर मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, तपाईँको हरेक सानो सानो तपाईँको सफलतालाई एउटा तपाईँले चाहिँ भाग्यमानी ठान्नुहोस्। हरेक कुराहरू चाहिँ तपाईँको लागि सानो होइन, त्यो चाहिँ तपाईँको पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईँको चाहिँ ठुलो सफलता पाउनको लागि एउटा ढुङ्गा जस्तै एउटा चाहिँ होइन भनौँ इँटा जस्तै एउटा घर बनाउनको लागि सानो सानो तपाईँको इँटा जोडेर घर बन्छ। त्यो सानो सानो इँटा नै तपाईँले सम्झिनुहोस्, किन भन्दाखेरि घर ठुलो बनाउनको लागि सानो सानो कुराहरू जोडेर नै हुन्छ। त्यही भएर चाहिँ सानो सफलतालाई तपाईँले नेग्लिजेन्स नगर्नुहोस् र सानो सफलतामा नै तपाईँको ठुलो सफलता लुकेको हुन्छ। त्यसलाई तपाईँले खुसी साथ मनाउनुहोस्, खुसी साथ त्यसलाई चाहिँ होइन तपाईँले ग्रहण गर्नुहोस् र अझै पनि त्यसबाट इन्सपायर हुनुहोस् र त्यो अझै पनि तपाईँहरू चाहिँ प्रगति गर्नुहोस् र प्रगति गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र जो जसले मलाई हेरेर सहयोग गरिदिनु भएको छ उहाँलाई धन्यवाद र जो जसले रिप्ले हेर्नुहुन्छ उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। र मलाई आजसम्म यो बिजनेसमा सफल हुनको लागि सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई मेरो हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। Thank you, thank you, thank you, see you next day, thank you, thank you, thank you भन्न चाहन्छु। आजलाई बिदा, thank you, नमस्ते।